रेडियो जुगल बुलेटिन।
आज हामी यस लिसङको पाखर गाउँपालिका वडा नम्बर 7 स्थित श्री ठुलो पाखर कृषि सहकारी संस्थाको अध्यक्ष सर्वजित लामासँग कुराकानी गर्न लागिरहेका छौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
मेरो नाम लाक्पा तामाङ हो। डेरी सञ्चालन गरेको चाहिँ तपाईँको 2079 कार्तिक महिनादेखि सुरु गरेको।
हजुर, तपाईँले ठ्याक्कै कति वर्ष भयो यो दुध डेरी सञ्चालन गरेर?
अब लगभग 3 वर्ष हुन लाग्यो।
हजुर, उतापट्टिको अर्को डेरीमा कति वर्ष गर्नुभयो र यो सुरु कहिले गर्नु?
अर्को डेरीमा 2 वर्ष, यो तपाईँको यो 81 चैत 10 गतेदेखि सुरु गरेको।
हजुर, तपाईँलाई लिसङको पाखर गाउँपालिकामा रहेर यो दुध डेरी नै यो खालको चाहिँ व्यवसाय गर्नु पर्यो भन्ने सोच चाहिँ कसरी आयो? कोबाट चाहिँ तपाईँ प्रेरित हुनुभयो सुरुमा?
मलाई चाहिँ यस्तो भयो हजुर, म तपाईँको युद्धकालमा फर्केर आएँ घरमा, जीवित फर्क्यो।
हजुर,
त्यसपछि चाहिँ मैले भैँसी पालेँ, एउटा दुनो भैँसी पालेँ। त्यसपछि मलाई दुध बेच्ने समस्या भयो दुध बेच्नलाई। अनि त्यसपछि चाहिँ आफै यस्तो दुःख पायो, अब जनतालाई कति दुःख होला भनेर चाहिँ मैले आफैले डेरीको खोजी गरेँ। डेरीको खोजी गर्दाखेरि तल 1 किलोदेखि माथि बोझमा मात्रै रहेछ यो डेरी होइन, यो एरिया चाहिँ पुरै खाली रहेछ। त्यसपछि चाहिँ मैले यो डेरी खोल्नुपर्छ भन्ने मलाई चेतना जाग्यो। त्यसपछि चाहिँ मैले कोसिस गर्दा गर्दै तपाईँको डेरी अटोमेटिक व्यवसाय सुरु भयो।
व्यवसाय सुरु भयो। कस्तो छ यो दुध डेरी व्यवसाय? बिल्कुलै अलिकति नयाँ व्यवसाय पनि हो। अरू किराना पसल, होटेलहरू धेरै मानिसहरूले गरिरहेका छन्। दुध डेरी अलिकति नयाँपन छ। यो नयाँ व्यवसायको कस्तो छ? आम्दानीको स्रोतहरू के छ?
आम्दानीको स्रोत चाहिँ अहिले
कतिको सन्तुष्ट छ आम्दानीप्रति?
अलिअलि भनौँ न घाटो पनि छैन, नाफा पनि छैन।
हजुर
जनतालाई राहत पाएको छ, जनतालाई आफ्नो आफ्नो भनौँ न आय आर्जनको लागि जनता पनि खुसी छ होइन। त्यस कारणले दुध हामीले पहिला 2 लिटरदेखि सुरु गरेको, 2 लिटरदेखि सुरु गरेको दुध अहिले 110 120सम्म पुग्यो हजुर।
हजुर, कहाँबाट आउँछ दुधहरू? विशेष गरेर यता ठुलो पाखरकै किसानहरूले ल्याउनुहुन्छ कि कहाँबाट?
अहिले यस्तो छ हजुर, दुध मैले डेरी यो नयाँ स्थापना गरेर चाहिँ मलाई दुध धेरै समस्या भयो।
हजुर
त्यसपछि म थुम्बाखरमा गएँ। तल थुम्बाखर भन्नाले तपाईँको सुनकोशी पालिकामा मैले जनतालाई कन्भिन्स गरेर अहिले चाहिँ मेरो 14-15 जना छ त्यहाँ। त्यहाँबाट तपाईँको 50-60 लिटर चाहिँ जम्मा हुन्छ। त्यहाँबाट म बिहान 7 बजी गएर कलेक्सन गरेर आउँछु। अनि अहिले चाहिँ पेटकुम पनि सुरु गरेको छु मैले फेरि। ठुलो पाखर पनि अहिले जागरुक हुँदैछ हाम्रो।
हजुर
62 वर्षको मेरै भाइ चाहिँ अहिले दुईवटा दुनो भैँसी पालेको छ। अहिले दुनो भैँसी पाल्ने तपाईँको हाम्रो यहाँ पनि करिब करिब अहिले तल बाहुनको छोराले फर्म राखेको थियो पहिला, त्यहाँबाट पनि उत्पादन हुन्छ। अनि अहिले 62 वर्षको बुढाले चाहिँ तपाईँको दुईवटा भैँसी दुनो पालेको छ तपाईँको, त्यसले पनि दुध ल्याउँछ। अर्को पल्दोर्जे भन्ने उहाँले पनि ल्याउँछ, अहिले दुइटै दुनो छ। अब यहाँ बिस्तारै बिस्तारै तपाईँको किन्नुलाई उनीहरू अगाडि बढ्दैछ।
हजुर,
अनि पेटकुमा चाहिँ तपाईँको पेटकुको जनताहरू चाहिँ त्यहाँ चाहिँ आयस्रोत केही पनि छैन रहेछ, सबभन्दा विकट ठाउँ त्यो होइन, अब बेच्ने ठाउँ पनि छैन। त्यसपछि त्यहाँ पनि कलेक्सन गरेको मैले अस्ति यो पुसको 16 गतेदेखि चाहिँ त्यहाँ पनि डेरी सुरु गरिसकेको छु। तिन ठाउँमा मैले कलेक्सन गर्छु अहिले हजुर।
पेटकोमा
पेटकुमा, यहाँ थुम्बाखार अनि ठुलो पाखार।
किसानलाई दुधको जुन भुक्तानी चाहिँ दैनिक रूपमा गर्नुहुन्छ कि तपाईँले मासिक रूपमा?
यो मासिक हजुर, मासिक पहिला 15-15 दिनमा गर्थ्यौँ हामीले, अहिले चाहिँ मासिक गर्छौँ हामी
हजुर
है। अब चाहिँ फेरि 15-15 दिनमै गर्छौँ हामी।
हजुर, के के परिकारहरू बन्छ अहिले तपाईँको दुध डेरीमा?
दुध डेरीमा तपाईँको दही, घिउ, मही, अनि त्यसपछि तपाईँको पनिर, खुवा, अनि अब फेरि म छुर्पीको तयारी गर्दैछु।
हजुर
दुध बढ्दै गएपछि म छुर्पीको पनि तपाईँको
हजुर, यसको बजार के छ? यहाँ नै किन्न आउँछन् कि तपाईँले बजार बजारमा पुऱ्याउनुपर्छ कि यो सामानहरू?
यहाँ त खपत छैन हजुर, काठमाडौँ पठाउँछु,
ए, सबै सामग्रीहरू काठमाडौँमा पठाउनुपर्छ बजारको लागि।
काठमाडौँ पठाउँछु हजुर, बजारको लागि काठमाडौँ पठाउँछु।
यहाँ चाहिँ किन्नको लागि कतिको आउँछन् मान्छे?
किन्नको लागि फटाफुटा आधा लिटर, 2 लिटर, 3 लिटर
तपाईँले दुध पनि काठमाडौँ पठाउनुहुन्छ कि दुध?
दुध काठमाडौँ पठाउँछु म।
ए, यहाँबाट दुध काठमाडौँसम्म पुग्दाखेरि त्यो बिग्रिने सम्भावना कतिको हुन्छ?
बिग्रिने सम्भावना हुँदैन तपाईँको। 8-9 घन्टा यो चिलिङ भ्याटमा तपाईँको दुध चिसो राखेपछि 8-9 घन्टा केही पनि हुँदैन तपाईँको, थाङ्गोरसम्म पुऱ्याउन सक्छ
हजुर। यो चिस्यान मेसिन जुन गत वर्ष यो प्रदेश मार्फत चाहिँ यो सहयोग के गाउँपालिका कहाँबाट यो?
यो गाउँपालिकाबाट होइन, यो मैले चाहिँ प्रदेशबाटै अनुरोध गरेर होइन चिलिङ भ्याट र यो क्यान चाहिँ यो पूर्ण अनुदान लिएको। अनि यो फ्रिज छ नि तपाईँको, डिप फ्रिज चाहिँ त्यो मैले 50%मा लिएको।
हजुर हजुर। यो नजिकै दुईवटा डेरी छ, अलिकति चाहिँ प्रतिस्पर्धा हुँदा चाहिँ तपाईँले कतिको असर गरिरहेको छ? नजिकै हुँदा अब यहाँ आउनुपर्ने चाहिँ ग्राहक उतापट्टि गयो भन्ने त्यस्तो खालको कुनै समस्या छ कि आफ्नो आफ्नो व्यापार हुन्छ?
त्यस्तो छैन मलाई। तपाईँको तलको डेरी पनि मैले हो होइन, लाक्पाकै डेरी भन्छ त्यो, लाक्पाको डेरी भनेर त्यहीँ जान्छ धेरै मान्छे।
हजुर हजुर।
अहिले चाहिँ यता आएको छ तपाईँको, फेरि मैले यहाँ खोलेपछि लाक्पाको डेरी भनेर उनीहरूलाई थाहा थिएन तल, लाक्पाकै डेरी भनेर सबै साथीहरू चाहिँ यतै आउँछ अहिले।
भनेपछि नजिकै प्रतिस्पर्धामा डेरी भए पनि तपाईँलाई खासै त्यसले असर गरेको छैन?
गरेको छैन। तलको डेरी तपाईँको के छ भने उसको साउ टाढा छ होइन, साउले साथ दिँदैन त्यो बहिनीलाई।
हजुर
मैले त्यो बहिनीलाई मैले नै लिएर सिकाएको, एउटा दलित बहिनी हो होइन। त्यो बहिनीले अहिलेसम्म जेनतेन चलाइरहेको छ। त्यो डेरी तपाईँको पुरै सुक्दैछ, तपाईँको सम्भावनै छैन क्या तपाईँको। म त किनभने म चारैतिर कहाँ कहाँ छ दुध भन्ने मलाई थाहा छ, मैले त्यही गरेर त्यो डेरी टिकाएको हो होइन।
हजुर
पहिला त्यो डेरी सुक्नु लागेको थियो, उनीहरू जान्छु कि जान्छु भन्थ्यो होइन। अनि उनीहरूले फेरि मैले तपाईँको थुम्बारकै थमको दुध ल्याएर मैले टिकाएको त्यो डेरी, अब टिक्दैन, त्यसको भविष्य छैन।
हजुर हुन्छ। अन्त्यमा तपाईँको यहाँको किसानहरूलाई केही भन्नु छ? महत्त्वपूर्ण कुरो केही भन्नुपर्ने छ भने राख्न सक्नुहुन्छ।
यहाँको किसानहरू चाहिँ यस्तो हो तपाईँको, पहिला तपाईँको जनताले यहाँ दुध ल्याउँथ्यो होइन, दुध ल्याउने बेलामा त्यतिखेर मैले माथिबाटै लिएको थियो 20,38,000 लिएको मैले पालिकाको खातामा। त्यो पैसा चाहिँ तपाईँको फिर्ता गयो फेरि माथि, जम्मा 2 लाख पायो तपाईँको यहाँबाट। त्यो चाहिँ तपाईँको अलिकति स्थानीय सरकारहरू चाहिँ दक्ष भएन क्या तपाईँको, त्यो क्यापासिटी भएन, उनलाई जनताको मर्म पनि बुझेन, हाइहाल्लो गरेको छ, सरकारी गाडीमा चढेको छ होइन, उसलाई रमाइलो छ अहिले।
हजुर।
त्यस कारणले यस्तो खालको तपाईँको सरकार आएको भए यो जनता धेरै अगाडि बढ्थ्यो। यतिखेर तपाईँको केही नभए पनि 500 लिटर दुध चाहिँ हुन्थ्यो तपाईँको। यहाँको स्थानीय सरकार छैन क्या तपाईँको, स्थानीय सरकार अन्धो आँधो तपाईँको। हामीले किनभने अब टिचरै टिचर भनेर लिसुङको पालिकालाई हामीले उ गरेको थियो होइन, तर त्यो टिचरको दृष्टिकोणले उसले सत्ता चलाएको छैन क्या, सत्ता चलाउने अनुभवै छैन उहाँसँग।
भनेपछि स्थानीय सरकारप्रति तपाईँ अहिले असन्तुष्ट?
म असन्तुष्ट छु, त्यस कारण मैले प्रदेशबाटै लिएको यो पनि।
स्थानीय सरकारले तपाईँको डेरीलाई केही सहयोग छैन?
स्थानीय सरकारले केही पनि सहयोग छैन त तपाईँको। स्थानीय सरकारले अहिलेसम्म तपाईँको विरोध मात्रै गरिरहेको छ, उसले एकचोटि पनि हेर्न आएको छैन। यो कसको भन्दाखेरि यो लाक्पाको मात्रै भनेको छ क्या। लाक्पाले कतिजनालाई रोजगार दियो, कतिजनालाई आय आर्जन दियो भन्ने चाहिँ उसलाई त्यो सोझै छैन क्या उसको तपाईँको।
स्थानीय सरकारले के गरिदिनु पर्थ्यो तपाईँको अनुभव थोरै बताइदिनुहोस् त।
स्थानीय सरकारले तपाईँको के हो भन्दाखेरि जनतालाई तपाईँको भैँसी किन्नु नसकेर तपाईँको यहाँ ऊ छ तपाईँको है।
हजुर।
अनि तपाईँको विकासमा तपाईँको कहाँ कहाँ विकास छ भने रोडको ठाउँमा रोडै लगेको छ तपाईँको, त्यो पैसा दुरुपयोग छ क्या सबै तपाईँको। सिंहदरबार त ल्यायो गाउँ गाउँमा, तर त्यो स्थानीय सरकारले त्यसलाई दुरुपयोग गर्यो क्या तपाईँको। नियुक्ति गर्दा पनि तपाईँको कहाँ ताला लगाएर तपाईँको अधिकृतकै त्यो पनि भयो त त्यो उपाध्यक्ष जस्तोले। अनि मलाई नै अस्ति गधा सदा भन्यो होइन, कुकुर तँलाई ताला लगाएर घरमा ताला लगाएर तँलाई निकालपास गर्छु भनेर मलाई त्यस्तो गाली बेइज्जत गरियो होइन। त्यसपछि मैले पुलिसमा लगेर चाहिँ उसलाई एक दिन ऊ गरेर मिलपत्र गरेर पठाएँ तपाईँको। नि यहाँ नभएको शासन, राणा शासन, त्यो मान्नुपर्ने मैले तपाईँको उसलाई गएर खुसुक्क मैले सही गर्नुपर्ने। म भनेको तपाईँको हिजो तपाईँको युद्ध लडेर नाफाको जीवन लिएर आएको मान्छे, उसले सानोतिनो सोचेको रहेछ मलाई होइन, तर म सानो मान्छे होइन तपाईँको, हिजो ज्यान दिन हिँडेको मान्छे। त्यस कारण मैले अब यो व्यवसायलाई पूर्ण रूपमा चलाउँछु। अनि त्यसपछि गाउँपालिका तपाईँको म कुनो कुनो मात्रै जान्छु।
गाउँपालिकाभरि विस्तार गर्ने?
अब जहाँ जहाँ आवश्यकता छ त्यहाँ पिस्करको भाइहरू पनि अहिले त्यहाँ दुध चाहिँ छ अरे होइन, आय आर्जन छैन रे, दुध दिने ठाउँै छैन भन्ने छ तपाईँको।
हजुर हुन्छ। हजुर
त्यसलाई पनि म विस्तार गर्दैछु कि तपाईँको। अनि कहाँ कहाँ विकट छ, कहाँ कहाँ रोड छैन त्यहाँ म गर्दैछु तपाईँको। अनि ताम्चेतिर तपाईँको घिचेततिर होइन, त्यो विकट ठाउँ हो तपाईँको। अनि बर्खामा चाहिँ यहाँ गाडी चल्दैन, अनि गाडीको व्यवस्था पनि छ अरे फेरि पालिकामा, त्यो पनि छैन तपाईँको।
हजुर हुन्छ। तपाईँको जुन व्यवसाय सिन्धुपाल्चोक भरि नै चाहिँ परिचालित गर्ने जुन खालको लक्ष्य छ, जुन खालको चाहिँ उद्देश्य छ, त्यो भविष्यमा पुरा हुँदै जाओस्, हाम्रो शुभकामना हुन्छ।
हजुर, म चाहिँ तपाईँको हजारौँजनालाई भनौँ न दुधको उ गरेर तपाईँको होइन रोजगार दिने मेरो लक्ष्य हो तपाईँको।
तपाईँलाई यो समय रोजगार दिने, बेरोजगारलाई रोजगार दिने तपाईँको मुख्य लक्ष्य
हजुर, बेरोजगारीमा रोजगार दिने, त्यसपछि तपाईँको यो भैँसी पाल्नेलाई त्यो मल पनि तपाईँको पुरा गर्ने है, अर्ग्यानिक बनाउने। अनि त्यसपछि म यो दुध डेरीलाई उ गरिसकेपछि म त्यसपछि फेरि उत्पादनमा लाग्छु तरकारी होइन। अनि यो अन्डा, किनभने यहाँ त अब एकचोटि त हाम्रो फेरि भोकमारी हुन्छ नेपालमा, हेर्नुहोस् है भोकमारी हुन्छ, सबै पैसाको पछि लागेको छ, सबै भनौँ न अन्तर्राष्ट्रियको दास बनेको छ। अमेरिकामा तपाईँको 60-70 लाख खर्च गरेर हिँडेर जान्छ तपाईँको। अनि कति मूर्ख तपाईँको नेपालीहरू हेर्नुहोस् त, त्यो मूर्ख कसले बनायो भने यहाँ सत्ता चलाउने मान्छेले, राज्य चलाउने मान्छेले मूर्ख बनायो यहाँको युवा युवतीलाई।
हुन्छ। तपाईँले समय दिनुभयो, समय र यो संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीसँगै आजको बुलेटिन सकियो। नमस्कार।